साथीहरू नमस्कार। आज मैले जीवन बिमामा प्रयोग हुने पूर्ण अपाङ्गता भनेको के हो, त्यो पूर्ण अपाङ्गता भएमा के के सुविधाहरू पाइन्छ भन्ने सम्बन्धमा चर्चा गर्न गइरहेको छु। पूर्ण अपाङ्गता भयो भने जीवन बिमाबाट कस्तो कस्तो सुविधाहरू पाइन्छ, यो भिडियो एउटा सानो भिडियो क्लिप सहित सुरु गर्दैछु। साथीहरू अब जाउँ भिडियो क्लिपतिर।
मेरो नाम गीता लिम्बू हो। म चाहिँ एसओएस चिल्ड्रेन भिलेज जोरपाटीमा हुर्केको हुँ। एसओएसको आमा, मेरो आमा चाहिँ जसले चाहिँ बच्चालाई आफ्नो बच्चा जस्तै गरेर माया गरेर हुर्काओस्। अहिले चाहिँ म
10-year-old Maya, one among thousands of Nepalese disabled by two massive earthquakes. The disasters killed 8,700 and left an estimated 18,000 people injured, with doctors warning that time is of the essence.
There are still a lot of patients who have received no treatment for a lot of disability, potentially disability causing injuries. So I really feel that this is only the tip of the iceberg.
छोरा अपाङ्गता जन्मियो, समाजले अब भन्यो होइन, मलाई धेरै नराम्रो लाग्यो, जसले भयो भने मेरो छोरा हो, मलाई माया लाग्यो होइन।
साथीहरू देखिहाल्नुभयो तपाईहरुले यो भिडियो। मैले यो भिडियो एउटा समारिटन्स पर्स, एसओएस चिल्ड्रेन अनि त्यसपछि एएफपी न्युज एजेन्सीबाट यो भिडियोहरू लिएको हुन्। यो भिडियो यो संस्थाहरू भनेको चाहिँ यस्तै अपाङ्ग मान्छेहरूलाई सहायता गर्ने संस्थाहरू हो। साथीहरू प्रसङ्ग थियो हाम्रो पर्मानेन्ट टोटल डिसेबिलिटी कुन अवस्थामा कसरी हुन्छ भन्ने कुरा। विशेष गरी दुई तीनवटा अवस्थामा पर्मानेन्ट टोटल डिसेबिलिटी हुन सक्छ। एउटा जन्मजात पर्मानेन्ट टोटल डिसेबिलिटी, जन्मिने बेलामा नै त्यो प्रकारले जन्मिन्छ अपाङ्ग भएर, र अर्को चाहिँ ठुलो दुर्घटनामा परेर मृत्यु नभइकन जिन्दगीभर अपाङ्ग भएर, अनि अर्को छ ठुलो दुर्घटनामा परेर मृत्यु नभएर शरीरका सम्पूर्ण अन्य अङ्गहरू क्षतविक्षत भएर पनि बाँचिरहेको अवस्थामा। विचार गर्नुहोस् त साथीहरू, कस्तो दयनीय अवस्था हुन्छ यो अवस्थामा। यदि पर्मानेन्ट टोटल डिसेबिलिटी भयो भने हामीलाई अथवा जो मान्छे पर्मानेन्ट टोटल डिसेबिलिटी भयो कुनै पनि बखत जो कोही पनि हुन सक्छ यस्तो कुराहरू, त्यो अवस्थामा कसले आर्थिक उपार्जन गरेर पालन पोषण गर्छ त्यो मान्छेहरू? त्यो आर्थिक पालन पोषण गर्नको लागि एकदमै अप्ठ्यारो कठिनाइ हुने र त्यस्ता मान्छेहरूले अत्यन्त जिन्दगीमा दुःख पाउने, कष्ट पाउने भएको हुनाले जीवन बिमाले पर्मानेन्ट टोटल डिसेबिलिटीको लागि एउटा सुविधा राखेको छ, त्यो हो PTD, permanent total disability, स्थायी रूपमा अपाङ्गता, जुन शरीरमा भएको अङ्गहरू क्षत विक्षत भइकन व्हिलचेयरको सहारामा उसको जीवनयापन गर्नुपर्ने अवस्थालाई स्थायी अपाङ्गता वा पर्मानेन्ट टोटल डिसेबिलिटी PTD भनिन्छ। अब पर्मानेन्ट टोटल डिसेबिलिटी पूर्ण रूपमा स्थायी अपाङ्गता भएमा बिमित साथीहरूले कस्तो खालको चाहिँ सुविधा पाउँछ त, त्यो सुविधाहरूको बारेमा म यो भिडियोमा बताउँदैछु। सुविधा नम्बर 1 PWB सुविधा भन्छ। यो भनेको चाहिँ premium waiver benefit. Premium waiver benefit भनेको अब हिजो ऊ सबल भएको अवस्थामा उसले बिमा गरेको थियो, बिमा गरेको एक दुई किस्ता अथवा 3-4 किस्ता पछि कुनै पनि समयमा ऊ दुर्घटनामा परेर उसको स्थायी अपाङ्गता हुन गयो जिन्दगीमा। अब उसले कुनै पनि आर्थिक उपार्जन गर्न सक्दैन, ऊ आफैलाई पनि अरूको सहारामा ऊ पनि बाँच्नु पर्ने भने त्यसलाई भन्छ पर्मानेन्ट टोटल डिसेबिलिटी। र पर्मानेन्ट टोटल डिसेबिलिटी भएको खण्डमा प्रिमियम वाइभर बेनिफिट, पूर्ण बिमा शुल्क छुट। अब जति किस्ता तिर्यो बिमितले त्योभन्दा पछाडि कुनै पनि किस्ता तिर्नु पर्दैन बिमा अवधिभरि नै, त्यसलाई भन्छ PWB सुविधा, प्रिमियम वाइभर बेनिफिट सुविधा। अर्को दोस्रो नम्बरमा छ MIB, त्यो भनेको मतलब मन्थली इन्कम बेनिफिट। साथीहरू यो अवस्थामा बिमितले प्रिमियम नतिरेर पनि फेरि उल्टो मन्थली इन्कम बेनिफिट पाइन्छ, मासिक रूपमा भत्ता पाउँछ। यो मासिक रूपमा भत्ता चाहिँ चाइल्ड पोलिसी बालबच्चाको बिमाको केसमा अलिक फरक तरिकाले पाउँछ, अडल्ट पोलिसीको केसमा अलिक फरक तरिकाले पाउँछ। अडल्ट पोलिसीमा चाहिँ अब ठुलो मान्छेको पोलिसी त्यो पोलिसीमा चाहिँ कसरी पाउँछ भन्दाखेरि कुनै पनि बिमितले बिमा गरिसकेपछि उसको स्थायी अपाङ्गता भयो, उसले पाउनुपर्ने सुविधा एमआइबी चाहिँ कसरी पाउँछ भन्दाखेरि उसले गरेको बिमाङ्कलाई 120ले भाग गर्ने। 120 भनेको 10 वर्ष, 120ले भाग गर्दाखेरि जति हुन आउँछ त्यति मासिक भत्ता 10 वर्षसम्म पाइन्छ। जस्तै उदाहरणको लागि कोही मान्छेले 20 लाखको बिमा गर्यो भने एक किस्ता तिर्यो, एक किस्ता तिरेर ऊ चाहिँ पर्मानेन्ट टोटल डिसेबिलिटी भयो, स्थायी रूपमा अब अपाङ्गता भयो भने अब यो केसमा उसले मासिक 16,666 रुपियाँ पाइन्छ। कतिसम्म, कहिलेसम्म भन्दाखेरि 10 वर्षसम्म। साथीहरू, अब प्रिमियम पनि तिर्नु परेन, महिनैपछि यो भत्ता पनि पायो। चाइल्ड पोलिसीको केसमा चाहिँ यदि प्रस्तावकको डेथ भयो भने बच्चाले चाहिँ बिमा अवधिभरि बिमाङ्कको 1% पाउँछ। जस्तै कसै कसैले यो चाइल्ड पोलिसीमा नै 20 लाखको बिमा गर्यो भने 20 लाखको बिमा गरेको मान्छेलाई अब उसको प्रस्तावक त पर्मानेन्ट टोटल डिसेबिलिटी भइहाल्यो अथवा मृत्यु नै पनि हुनसक्छ, मृत्युको पनि लागू हुन्छ यो केसमा भने प्रिमियम पनि तिर्नु परेन। अनि उल्टो बच्चालाई हरेक महिना बिमाङ्कको 1% भनेको 20 लाखको 1% भनेको 20,000 मासिक, यो चाहिँ बिमा अवधिभरि पाइन्छ। भनेपछि साथीहरू, अघिको र अडल्टको र यसमा के फरक पर्यो भन्दाखेरि अडल्टकोमा 120ले भाग गर्ने भनेको 10 वर्ष मात्र पाउने भयो भने बच्चाको चाहिँ 15 वर्षको बिमा अवधि छ अथवा 20 वर्षको बिमा अवधि छ भने त्यो अवधिभरि नै 1%ले पायो भनेको 20 लाखको 1% भनेको मासिक 20,000। अब साथीहरू, प्रिमियम पनि तिर्नु परेन, उल्टो भत्ता पनि आयो मासिक रूपमा। साथीहरू, अन्तिममा त्यो बिमा के हुन्छ त? बिमा त 15 वर्ष अथवा 20 वर्षको लागि गरेको हुन्छ अथवा कसैको बढीको पनि गर्ला, कसैले त्योभन्दा कम पनि गर्ला। अब धेरैको जिज्ञासा होला अब यो बिमा चाहिँ के हुन्छ भन्ने कुरा। तर साथीहरू, त्यो बिमा पनि चालु रहन्छ र बिमाको अवधि सकेपछि बिमितलाई, अपाङ्ग बिमितलाई एकमुष्ट बिमाङ्क बराबर पैसा प्लस बोनस, जति वर्ष जति किस्ता तिरेर ऊ त्यस्तो खालको घटनामा परेर अपाङ्ग भएको थियो त्यो समय अवधिसम्मको बोनस प्लस बिमाङ्क रकम भनेको 20 लाख प्लस बोनस गरेर एकमुष्ट रकम अन्तिममा म्याचुरिटीमा पाइन्छ, बिमा अवधि समाप्तिमा पाइन्छ। भनेपछि साथीहरू, कोही मान्छेले 1,50-60 हजार प्रिमियम तिरेको हुन्छ, उसले 1,30-35 हजार त्यो मान्छेको उमेर अनुसार हुन्छ, त्यति पैसा तिरेर अपाङ्ग भएको केसमा हेर्नुहोस्, यहाँ 20 दुना 40, 20 त्यहाँ 60, करिब करिब 60 लाखको रिस्क कभरेज गरिदिन्छ बिमितको बिमा कम्पनीले, 60 लाखको रिस्क कभरेज। यो भनेको चान्चुने कुरा होइन। 1,35-40 हजारले अथवा 1 लाख कसैको अब त्यो उमेर अनुसार हुन्छ, मैले अघि पनि भनेको थिएँ, त्यति पैसाले 60 लाख प्लस जोखिम वहन हुनु भनेको चान्चुने कुरा होइन साथीहरू। त्यसैले बिमा एकदम इम्पोर्टेन्ट छ, बिमा गर्नुपर्छ भनेको भनेर म तपाईँहरूलाई भन्दैछु। र अरू अभिकर्ता साथीहरूले सबैले यो कुरा, सबै कम्पनीले पनि यो कुरा भनिरहेको हुन्छ। तर जीवन बिमाको महत्त्व भनेको तपाईँलाई अथवा जो कोहीलाई पनि परिसकेको मान्छेले मात्रै महसुस गर्दाखेरि मात्रै थाहा हुन्छ, तर सुरुमा अरूलाई त नहुन्जेलसम्म केही पनि हुँदैन जस्तो हुन्छ, तर भइसकेपछि सक्यो। त्यसैले जीवन बिमा भनेको तपाईँले चाहेको बेलामा किन्न पाउँदैन, तर तपाईँले नचाहेको बेलामा किन्नुपर्ने हुन्छ। कोही मान्छेलाई अहिले सबल छ, मलाई किन बिमा चाहियो र म किन गर्ने बिमा, म आफै कमाउन सक्छु, आफै खान सक्छु, मरेपछि के काम, मरेपछि आएको पैसाले के गर्नु छ र भनेर कसैले त्यो एउटा मूर्ख सोच राख्यो भने भोलि आफै यो पर्मानेन्ट टोटल डिसेबिलिटी भएको अवस्थामा चाहिँ उहाँले त्यतिखेर बिमाको भ्यालु बुझ्नुहुन्छ। तर उहाँले हिजो बिमा गर्नु भएन, उहाँको त्यस्तै धारणा राखेर, तर त्यो पर्मानेन्ट टोटल डिसेबिलिटी यस्तै खालको यो भिडियोमा देखाएको जस्तै अपाङ्ग भएको अवस्थामा उहाँले बिमा गर्छु मलाई अब भत्ता चाहियो भनेर पाउनुहुन्छ त? पाउनुहुन्न, कहिले पनि पाउँदैन। त्यसैले बिमा चाहिएको बेलामा पाउँदैन, नचाहेको बेलामा किन्नुपर्ने हुन्छ। त्यसैले संसारमा नचाहिने बेलामा किन्नुपर्ने सम्पत्ति भनेको नै जीवन बिमा हो साथीहरू। त्यसैले यो एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले बिमा गर्नुहोस्। यति भन्दै यदि तपाईँलाई मेरो कुनै पनि सल्लाह सुझाव चाहिएमा र परामर्श लिन चाहेमा मेरो मोबाइल नम्बर 9818 256023, WhatsApp number 9818256023 र इमेल arubote2015@gmail.com। साथीहरू, यो मेरो च्यानलमा पनि छ, तर लिङ्कमा पनि दिइरहेको हुन्छ, तपाईँले त्यहाँ डिस्क्रिप्सनमा पनि दिइरहेको हुन्छ, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानलको ब्यानरमा पनि मेरो मोबाइल नम्बर छ। यति भन्दै साथीहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. नमस्कार।